नेपाल आज ओमनसँग खेल्दै किन फ्लप भयो नेपालको ब्याटिङ? नमस्कार, आज पनि फेरि उपस्थित भइसकेका छौँ क्रिकेट सम्बन्धी खबर लिएर। आज नेपाल ओमनसँग खेल्दैछ। खेल 8:45, साँझको 8:45 बजे हुनेछ। आजको भिडियोमा हामी आइसिसी विश्वकप लिग 2 मा नेपालको स्थान, नेपालले कति खेल खेलिसक्यो, कति अङ्क बटुल्यो र यो सिरिजमा चाहिँ नेपालले अहिलेसम्मको नेपालको सम्पूर्ण गतिविधिहरू, कति खेलमा हार्यो, कति के भयो, कस्तो अवस्थामा हार बेहोर्न पुग्यो र कमजोरीहरू, यसको बारेमा चाहिँ हामीले केलाउनेछौँ। भिडियो सुरु गरौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमको लगातारको खराब प्रदर्शनले समर्थकलाई निराश बनाएको छ। आइसिसी विश्वकप लिग 2 मा नेपालले लगातार 5 खेलमा हार बेहोरेपछि अब टिममाथि नै प्रश्न उठ्न थालेको छ। हाल क्यानाडामा जारी सिरिजमा नेपालले लगातार 3 खेलमा हार बेहोरेको छ भने आज चौथो खेल ओमनसँग खेल्दैछन्। यस सिरिजमा नेपालको मुख्य समस्या ब्याटिङमा देखिएको छ। नेपालका शीर्ष क्रमका ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी बुझ्न सकेको देखिँदैन। हरेक पटक उनीहरू गैर जिम्मेवारीपूर्वक आउट भएका हुन्छन्। पहिलो खेलमा कुशल भुर्तेल, कुशल मल्ल असफल भएपछि ल्याइएका अर्जुन साउद र अनिल शाहले निराश बनाएका छन्। अर्जुन साउद ओमन विरुद्ध 5 र क्यानाडा विरुद्ध 12 रनमा आउट भए। शीर्ष क्रमका ब्याट्सम्यान साउदले पछिल्ला 5 खेलमा गत अप्रिलमा आयरल्यान्ड ए विरुद्ध 36 रन बनाएको नै सर्वाधिक रन हो। उनको क्लब र देशका लागि खेलेको खेलको विश्लेषण गर्ने हो भने पछिल्ला 10 खेलमा उनले अर्धशतक प्रहार गर्न सकेका छैनन्। त्यस्तै यस सिरिजमा दोस्रो खेलबाट अवसर पाएका अनिल शाहको प्रदर्शन पनि निराशाजनक रहेको छ। अनिलले यस सिरिजमा ओमन विरुद्ध 3 र क्यानाडा विरुद्ध 1 रन मात्र बनाए। नेपालका लागि टी20 विश्वकप समेत खेलेका अनिलले 3 खेलमा 38 रन बनाएका थिए। उनले खेलका सबै फर्म्याटका पछिल्ला 10 खेलमा उनले एक पटक वेस्ट इन्डिज ए विरुद्ध 58 रन बनाएको बाहेक अन्य कुनै पनि इनिङ सम्झन लायक छैनन्। यस सिरिजमा सबैभन्दा बढी निराश बनाएका खेलाडी हुन् भीम सार्की। नेपालका लागि एक दिवसीय खेलका स्पेसलिस्ट खेलाडीको रूपमा हेरिएका सार्कीले पनि यस सिरिजमा निराशाजनक प्रदर्शन गरेका छन्। उनले पहिलो खेलमा क्यानाडा विरुद्ध 18, ओमन विरुद्ध 11 र क्यानाडा विरुद्धको दोस्रो खेलमा 4 रन मात्र बनाए। त्यस्तै कप्तान रोहित पौडेलको प्रदर्शन पनि निराशाजनक नै रहेको छ। ओमन विरुद्ध 60 रन बनाए पनि पहिलो खेलमा क्यानाडा विरुद्ध 5 र दोस्रो खेलमा 4 रन बनाएर रोहितले आफ्नो क्षमताप्रति न्याय गरिरहेका छैनन्। त्यस्तै ओपनर कुशल भुर्तेलको ब्याट पनि लामो समयदेखि मौन रहेको छ। उनी टी20 विश्वकपदेखि नै फ्लप रहेका छन्। विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध 4 विकेट लिए पनि ब्याटिङमा केवल 13 रन बनाएका थिए। यस सिरिजमा क्यानाडा विरुद्ध पहिलो खेलमा केवल 1 रन बनाएका भुर्तेलले त्यसपछि खेल्ने अवसर पाएका छैनन्। विस्फोटक ब्याट्सम्यानको पहिचान बनाएका भुर्तेलको पछिल्लो 10 खेलको उच्च स्कोर नै केवल 16 रन रहेको छ भने 5 पटक त सिङ्गल स्कोरमै आउट भएका छन्। त्यसैगरी विकेट किपर ब्याट्सम्यान आसिफ शेखको पछिल्लो प्रदर्शन पनि निराशाजनक रहेको छ। उनले यस सिरिजमा क्यानाडा विरुद्ध 20 र 2 रन बनाए भने ओमन विरुद्ध 11 रन मात्र बनाए। यसरी हेर्दा नेपालको लगातार हार हुनुमा शीर्ष क्रममा खेलिरहेका ब्याट्सम्यान नै जिम्मेवार देखिन्छन्। लगातार पाएको अवसरलाई सदुपयोग नगरेर नेपाली खेलाडीले समर्थकलाई निराश मात्र बनाएका छैनन्, आफ्नो र टिमको आत्मविश्वास समेत तोडेका छन्। खराब प्रदर्शनपछि अब क्यान टिमका प्रशिक्षक मोन्टी देसाई र छनौट समितिमाथि पनि प्रश्न उठेको छ। विश्वकपमा गरेको खराब प्रदर्शनको जिम्मेवार को? जितको नजिक पुगेर पनि जित हासिल नगर्दा समर्थकले मन जितेको भन्दै चित्त बुझाउने बाहेक न त क्यानले, न त प्रशिक्षक र न कप्तानले नै जवाफ दिए। बरु नयाँ खेलाडीलाई अवसर दिनुको साटो उनै खेलाडीलाई बोकेर क्यानाडा उडियो, जसले विश्वकपमा निराश बनाएका थिए। आँकडाले पनि यी खेलाडी टिममा रहन लायक छैनन् नै भन्छ। एउटा खेलाडीले 10-10 पटक पाएको अवसरलाई सदुपयोग गर्दैन भने अझै उसलाई बोकेर कहिलेसम्म क्यान हिँड्छ? यो प्रश्न क्रिकेट समर्थक र नेपाली क्रिकेटलाई माया गर्नेहरूको हो। तर यहाँ खेलाडीको क्षमतामा प्रश्न उठाइएको होइन, उनीहरूले आफ्नो क्षमता अनुसार किन खेलेनन् भन्ने मात्रै हो। के पनि बिर्सिनु हुँदैन भने यिनै खेलाडीले नेपाललाई विश्वकपसम्म पुर्याएका हुन्, तर त्यो अब विगत बनिसक्यो। अब अगाडि बढ्न नयाँ खेलाडीलाई अवसर दिने समय आइसकेको छ। अहिले टिममा भएका खेलाडीलाई बाहिर राखेर उनीहरूलाई रिडिफाइन गर्ने अवसर दिनुपर्ने समय आएको प्रति क्यान र सम्बन्धित पक्ष सचेत हुन जरुरी छ। यहाँहरूलाई के लाग्छ, आजको खेल ओमान विरुद्धको खेलमा चाहिँ कसको प्रदर्शन कस्तो रहला? के नेपालले आजको म्याच जित्ला त? यहाँहरूलाई के लाग्छ? यहाँहरूको जिज्ञासा, यहाँहरूको जवाफ चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको कमेन्टको प्रतीक्षा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय क्रिकेट।